तपाईँलाई काठमाडौँ चर्च सबैले जय मसीह पठाउनु भएको छ तपाईँहरूको लागि, होइन? हामी एकले अर्कालाई आदर गर्छौँ, एकले अर्कालाई प्रार्थना गर्छौँ, एकले अर्कालाई सहायता गर्छौँ, एकले अर्कालाई निर्माण गर्छौँ। यो चाहिँ क्रिस्चियन सेवकाईको, ग्रेटर ग्रेस चर्चको मात्रै नभएर क्रिस्चियन सेवकाईको महत्त्वपूर्ण कसी हो। हामी निर्माण गर्ने मानिसहरू हौँ। परमेश्वरले हामीलाई किन यहाँ राख्नुभयो भन्दा निर्माण गर्नको लागि। निर्माण गर्ने काम चाहिँ महत्त्वपूर्ण काम हो। कहिलेकाहीँ हामी बिर्सिन्छौँ यी कुराहरूलाई। त्यस कारणले बाइबल अध्ययन गर्नु आवश्यक छ, त्यस कारणले बाइबललाई पढ्नु आवश्यक छ, बाइबलले हामीलाई के बताउँछ बाइबललाई ध्यान दिनु आवश्यक छ। त्यस कारणले म तपाईँहरूलाई भन्छु, हरेक दिन बाइबल पढ्नुहोस्, हरेक दिन। याद गर्नुहोस्, हामी आत्मिक खाना भन्छौँ, होइन, आत्मिक मन्ना भन्छौँ बाइबललाई। तपाईँ आफै विचार गर्नुहोस् त, हप्ताको एकचोटि खाना खाएर हुन्छ? हुँदैन। एक दिनको एकचोटि पनि मान्छेले तिनचोटि खान्छ, होइन, बिहान बेलुका दिउँसो। त्यस कारणले यो महत्त्वपूर्ण कुरा। र अर्को कुरा तपाईँहरूसँग म बताउन खोजेको कुरा चाहिँ, हामीहरू चर्च भनेको जहिले पनि मैले के भन्छु भने, चर्च भनेको यो भवन होइन। चर्च भनेको कहिले पनि नसोच्नुहोस् कि यो भवनलाई, या काठमाडौँमा भएको भवनलाई, या अरू ठाउँमा भएको भवनलाई, बल्टिमोरमा भएको भवनलाई चर्च भनेको त्यो होइन। कतिपय मान्छेहरू हाम्रो चर्च छैन भन्छन्, चर्चको भवन छैन भन्छन्। चर्च भनेको बाइबली आधारमा तपाईँ र म हुँ चर्च। वाह, विचार गर्नुहोस् त, बाइबलले के भन्छ? येशू ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ, हामीहरू चाहिँ अङ्गहरू हौँ। येशू ख्रीष्टको शरीरको अङ्गहरू हौँ, मुक्ति पाएका विश्वासीहरू सबैजना। त्यसले गर्दा एकले अर्कालाई आदर गर्ने, दाहिने हातले देब्रे हातलाई के दरकार छ भने के हुन्छ? तपाईँ आफै विचार गर्नुहोस् न। मलाई जहिले पनि एउटा उदाहरण भन्नु मन लाग्छ। हामीले खाना खाएनौँ, जस्तै कि उदाहरणको लागि हामीले खाना खाने किसिमको कुरामा समस्या के हुन्छ भने, खुट्टा र हातले काम गर्नुपर्ने, पैसा कमाएर ल्याउनु पर्ने, अनि मुखले स्वाद गरेर खानुपर्ने, त्यो मुखलाई म ठिक गरिदिन्छु भनेर उसले चाहिँ हामी पैसै कमाउन जान्नौँ भन्यो भने के हुन्छ? तपाईँलाई थाहा छ, तपाईँलाई मुख गल्दैन पहिला खाएन भने, हात खुट्टै गल्छ। समस्या हात खुट्टामा नै आउँछ। त्यसो भएको भएर हामीले एकले अर्कालाई, प्लिज म तपाईँहरूसँग जहाँसुकै पनि भन्छु, हाम्रो काम भनेको एकले अर्कालाई आदर गर्नु हो, एकले अर्कालाई निर्माण गर्नु हो, एकले अर्कालाई बनाउनु हो, एकले अर्काको लागि प्रार्थना गर्नु। मैले चर्चमा भन्ने गरेको छु, कहिलेकाहीँ मानिसहरू चर्चमा आउँछन् अनि कसैसँग बोल्दैनन् अनि निस्केर गइहाल्छन्। त्यो चाहिँ चर्च होइन, त्यो चाहिँ उनीहरू एउटा हाजिर हुन आएको जस्तो मात्रै। के भन्छु भने, बस्नुहोस्, सुन्नुहोस्, भाइ बहिनी, दाजु भाइ, दिदी बहिनी, तपाईँलाई के कुराको, तपाईँलाई के खाँचो छ म प्रार्थना गर्छु। वाह, तपाईँको वास्ता परमेश्वरले गर्नुहुन्छ। तपाईँले अरूको वास्ता गर्नुहोस्, तपाईँको वास्ता परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले म तपाईँहरूलाई धेरैजना त होइन, जतिजनाको नाउँ छ म तपाईँहरूको नाउँ काटी काटी प्रार्थना गर्छु। मलाई नेपाल अधिराज्यभरि भएका ग्रेटर ग्रेस चर्चका लिडरहरू, त्यहाँ भएका केही व्यक्तिहरूको नाउँ कण्ठ छ। अनि कहिलेकाहीँ बल्टिमोरबाट पास्टर स्यालरले प्रत्येकको नाउँ लिने प्रार्थना गर्नुहुन्छ। वाह, मलाई अचम्म लाग्छ, किनभने एउटा असल गोठालो, असल पास्टरको जिम्मेवारी हो यो वास्ता गर्नु। अनि हामी एकले अर्कालाई पनि वास्ता गर्नु आवश्यक छ। यदि चर्चमा हामी वास्ता गर्दैनौँ, हामीले दाहिने हातले देब्रे हातलाई के सरोकार भन्छौँ भने त्यस्तो केही पनि हुँदैन। त्यस कारणले आज म तपाईँहरूसँग एउटा महत्त्वपूर्ण कुरा, क्रिस्चियन जीवन भनेको चाहिँ पहिलो कुरो, हामी प्रत्येक क्रिस्चियनले तपाईँले गर्नुपर्ने कुरा केही पनि छैन। येशू ख्रीष्टले क्रुसमा गरिसक्नु भएको छ। तपाईँलाई बचाउनको लागि तपाईँ र मेरो पापको ज्यालातिर छुटकारा दिइसक्नु भएछ। त्यस कारणले क्रिस्चियनहरू गर्न खोज्छन्, नगर्नुहोस्। येशू ख्रीष्टले के गर्नुभएको छ त्यसलाई पत्ता लगाउनु। जब तपाईँ र मैले पत्ता लगाउँछौँ नि, मेरो साटोमा मैले मर्नुपर्ने ठाउँमा येशू ख्रीष्ट मर्नुभयो, मलाई छुटकारा दिनुभयो। याद गर्नुहोस् त, येशू ख्रीष्ट जुन क्रुसमा बगाउनु भएको त्यो रगत मेरो लागि बगाउनु भएको, उहाँको लागि बगाउनु पर्नेको थिएन। त्यस कारणले यो महत्त्वपूर्ण कुरालाई म एक दुईवटा कुरा तपाईँहरूको बाइबलबाट भन्छु। पहिलो कुरा क्रिस्चियनले थाहा पाउनु आवश्यक छ। पावलले एफिसी 1:18 के कुरा भन्छन् भने, तिमीहरूको हृदयको आँखा उज्यालो होस्, तिमीहरूले मनको आँखाले तिमीहरूले देख्न सक, सत्यतालाई बुझ्न सक, परमेश्वरको प्रेम के हो, येशू ख्रीष्ट को हुनुहुन्छ, परमेश्वरले के गर्नुभयो, येशू ख्रीष्टले के गर्नुभयो, त्यो कुरा बुझ्न सक, जान्न सक भनेर उसले लेख्दैछ। हेर्नुहोस् है, तपाईँको अगाडि म पढ्दैछु, यसलाई ध्यान दिनुहोस्।
यसलाई म 15 देखि पढ्छु। पावलले विश्वासीहरूको लागि प्रार्थना गर्छन्। विश्वासी भनेको येशू ख्रीष्टको रगतले धोइएका मानिसहरूको लागि प्रार्थना गर्छन्। यसकारण प्रभु येशूमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनहरूप्रति भएको तिमीहरूको प्रेमको विषयमा सुनेर म पनि आफ्नो प्रार्थनामा तिमीहरूको सम्झना गर्दै तिमीहरूको निम्ति धन्यवाद चढाउन छोड्दिनँ। वाउ, पावलले के भन्दैछ? तिमीहरूले विश्वास, तिम्रो सबै कुराको लागि म धन्यवाद चढाउन म छोड्दिनँ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको पहिचानमा बुद्धि र प्रकाशका आत्मा दिएका हुन् र तिमीहरूको मनको आँखा उज्यालो पारेका हुन्। मनको आँखा, भित्री आँखा उज्यालो पारेका हुन्। सुन्नुहोस् है, यसलाई सुन्नु। जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ? किन तिम्रो पापको ज्यालातिर येशू ख्रीष्टले छुटकारा दिनुभएको रहेछ? किन रहेछ? सुन्नुहोस् है, एउटा कुरा, बोलावटको आशा के रहेछ? पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ? मतलब के हो महिमाको धन भनेको? हामीले पछि पाउने पैतृक सम्पत्ति के रहेछ? सुन्नुहोस् है, एउटा कुरा चाहिँ के भने बोलावटको आशा के रहेछ र पैतृक सम्पत्तिमा महिमाको धन के रहेछ र उहाँको शक्तिशाली सामर्थ्य काम अनुसार हामी विश्वास गर्ने प्रति उहाँको सामर्थ्यको अपार महानता के रहेछ सो जान्न सक। त्यो जान के रहेछ त्यो विश्वासीको अपार महानता। हामी येशू ख्रीष्टसँगै स्वर्गमा महिमित हुनेछौँ। कहिलेकाहीँ हामी पास्टर सिबेले एकचोटि के भन्नुहुन्थ्यो भने हामी विश्वासीहरू बच्चाको जस्तै कुरा गर्छौँ, मेरो डाइपर चेन्ज गर्दैन ओहो भन्छ। हामी 16 वर्षको भएपछि हामी मेरो चेन्ज गर्दै म बच्चाको जस्तो कुरा गर्छौँ। होइन, तिमीहरू साधारण मानिस होइनौ, तिमी हुर्केका छौ, तिमीले बाइबल पढेका छौ, स्वर्गमा तिम्रो लागि के छ त्यो कुरा जान्न सक्। पृथ्वीको लागि येशू ख्रीष्ट क्रुसमा मर्नु भएको होइन, तपाईँलाई पृथ्वीमा असल जीवन दिनलाई मर्नु भएको होइन, स्वर्गमा सधैँभरि राख्नुको लागि मर्नु भएको। त्यस कारणले हाम्रो पैतृक सम्पत्ति स्वर्गमा के छ सोलाई जान्न सक, सोलाई थाहा गर्न सक। त्यस कारणले हाम्रो आशा त्यतातिर। येशू ख्रीष्टले यूहन्ना 14 अध्यायको 1 देखि 3 पदसम्म के भन्नु, तिमीहरूको हृदय व्याकुल नहोस्, मेरो पिताको घरमा धेरै बस्ने ठाउँ छ, म ठाउँ तयार पारेर तिमीहरूलाई लिन आउँछु र म तिमीहरूलाई त्यहाँ लान्छु। याद गर्नुहोस् त, हाम्रो आशा चाहिँ त्यो हो। त्यस कारण यो कुरा जान न तिमीहरू विश्वासीहरू। पावलले एफिसीको चर्चको विश्वासीहरूलाई के लेख्छ भने तिमीहरूले महिमाको आशा के रहेछ, तिमीहरूलाई किन परमेश्वरले छुटकारा दिनुभएको छ, किन बोलाउनु भएको छ, यो जान्न सक, यो थाहा गर्न सक। वाह, विश्वासीले जान्नुपर्ने महत्त्वपूर्ण। जब हामी जान्दछौँ नि, हामी खुसी रहन्छौँ, हाम्रो मन आनन्दित रहन्छ। कुनै पनि कुराले हामीलाई फिक्री गर्दैन, कुनै पनि कुराले हामीलाई, संसारमा भएका कुनै पनि कुराले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्दैन। किन थाहा छ? उहाँले आफ्नै रगत बगाएर हामीलाई किन्नु भएको छ, छुटकारा दिनुभएको छ। दोस्रो कुरा हामी हेर्नेछौँ, एक दुईवटा सोचहरूलाई हामी हेर्नेछौँ। एफिसी 3 अध्यायको 16 देखि 19 सम्मलाई पनि हेर्नेछौँ। सुन्नुहोस्, यसलाई 14 देखि म पढ्दैछु। यो चाहिँ विश्वासीको लागि पावलको प्रार्थना भनेर भनेको छ। पावलले एफिसीको पुस्तकमा 3 चोटि प्रार्थना गरेका छन्, 3 पटक प्रार्थना, एफिसी चर्चलाई 3 पटक प्रार्थना गरेका छन्। अनि यो चाहिँ विश्वासीहरूको लागि प्रार्थना, जो येशू ख्रीष्टको रगतले छुटकारा पाएका मानिसहरूको लागि, पाप क्षमा भएका मानिसहरूको लागि प्रार्थना गर्छन्। यही कारणले हाम्रा प्रभु येशू ख्रीष्टका पिताको सामु आफ्नो घुँडा टेक्छु, जसबाट स्वर्गमा र पृथ्वीमाथि सारा घरानाको नाम राखिन्छ, कि उहाँले तिमीहरूलाई यो दान दिउन्, उहाँको महिमाको धन अनुसार उहाँकै आत्माको सामर्थ्यले भित्री मानिसमा तिमीले बल पाउन सक र विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र जग बसालिएका हुँदै, प्रेममा जरा गाडिएका र जग बसालिएका हुँदै। सुन्नुहोस् है, यसलाई अलिकति ध्यान दिनुहोस् तपाईँलाई। तिमीहरूले चौडाइ, लम्बाइ, गहिराई र उचाइ के रहेछ सो कुरा सबै पवित्र जनसित थाहा पाउन सक र ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक र कि तिमीहरूले परमेश्वरको सारा परिपूर्णताले परिपूर्ण हो। आमेन। वाउ, ख्रीष्टको प्रेमलाई जान न तिमीले। हामीले जान्नुपर्ने कुरा एउटा छ र हाम्रो ध्यान अर्कोतिर छ। ख्रीष्टको प्रेमलाई जान। वाउ, के हो ख्रीष्टको प्रेम? यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। सुन्नुहोस् है, परमेश्वरले संसारलाई यस्तो प्रेम, कस्तो प्रेम गर्नुभयो? उहाँको एकमात्रै जन्माइएको पुत्र दिनुभयो। वाह, एकमात्र जन्माइएको पुत्र दिनुभयो।
उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। वाह, याद गर्नुहोस्, तपाईँ र मलाई बचाउनको लागि ख्रिस्टको प्रेमलाई तिमीहरू जान्न सक्छौ, ख्रिस्टको प्रेमको सत्यतालाई बुझ्न सक्छौ। जब हामी यही कुरा जान्छौँ, परमेश्वरले मलाई कसरी प्रेम गर्नुभयो, ख्रिस्टको प्रेम के हो, जब म यो कुरा जान्दछु नि, त्यसपछि मेरो जीवनमा एउटा महत्त्वपूर्ण कुरा हुँदछ। त्यसले गर्दा पावलले एफिसी चर्चलाई त्यही कुरा लेख्दैछन्, होइन? र अर्को कुरा म तपाईँहरूको अगाडि के बताउँछु भने, येशू ख्रिस्ट किन यस संसारमा आउनु? हामीले बतायौँ कि उहाँले हामीलाई छुटकारा दिने संसारमा आउनु, हाम्रो पापलाई, हाम्रो अधर्मलाई, हाम्रो दुष्टतालाई, हाम्रो कुनै कुरालाई हेर्नु भएन। उहाँले हामीलाई सबै कुराबाट छुटकारा दिने संसारमा, पापी मानिसको पापको ज्याला तिरेर उसलाई छुटकारा दिएर स्वर्गमा राख्न आउनुभएको छ। सारा बाइबलको सार यही हो, अरू कुनै पनि दोस्रो सार छैन। सारा बाइबलको इच्छा यही हो कि मानिस पापी छ, पापको ज्याला मृत्यु हो, पापको ज्याला नरक हो, पापी मानिस नरकमा जान्छ। तर परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो, पापी मानिसलाई नरक गएको चाहनु भएन, किनभने उहाँले संसारलाई प्रेम गर्नुभयो र संसारलाई बचाउन चाहनुभयो। याद गर्नुहोस्, यहाँ कति महान प्रेम यहाँ प्रस्तुत गर्नुभएको। त्यस कारणले एफिसी 2:6-4 पदले के भन्छ, परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, प्रेम गर्नमा धनी हुनुहुन्छ। उहाँले पापलाई हेर्नुहुन्न, कुनै पनि पापलाई हेर्नुहुन्न। उहाँले पापलाई हेरेर हाम्रो जीवनको एस्टिमेट गर्नुहुन्न, ए यो मान्छेलाई म बचाउन चाहन्न, यो मान्छेलाई म यो मान्छेलाई भन्नुहुन्न। उहाँले हामीभित्रको पापलाई हेर्नुहुन्न, उहाँले हामीलाई हेर्नुहुन्छ, हाम्रो अजान अवस्थालाई हेर्नुहुन्छ, हामी दुष्टतातिर गइरहेको अवस्थालाई हेर्नुहुन्छ। मत्ती 9 अध्यायको 36 देखि 39 सम्म त्यहाँ जब उहाँले भिडलाई देख्नुभयो, उहाँले दयाले भरिनुभयो। किन थाहा छ? तिनीहरू गोठाला बिनाका भेडा जस्तै थिए, तिनीहरू काटिन लागेको भेडा जस्तै थिए, तिनीहरू नष्ट हुन गइरहेका थिए र उहाँ दयाले भरिनुभयो। उहाँले दया गर्नुभयो, उहाँले प्रेम गर्नुभयो। त्यस कारणले परमेश्वरको स्वभाव सुन्नुहोस् है, मैले तपाईँलाई बताएँ, परमेश्वरको स्वभावलाई हामीले जान्नु आवश्यक छ। परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, परमेश्वर हामीलाई सहायता गर्न कहिले पनि रोक्नुहुन्न, कहिले पनि रोक्नुहुन्न। उहाँले हरेक समय हामीलाई सहायता गर्न चाहनुहुन्छ, हरेक क्षण उहाँले सहायता गर्न चाहनुहुन्छ। भजन सङ्ग्रह 104:29 पदले भन्छ, यदि परमेश्वरले एकछिन पनि हामीलाई हेरिदिनु भएन भने हामी दुःखमा पर्छौँ। परमेश्वरले एकछिन पनि हामीलाई वास्ता गर्नु भएन भने हामी दुःखमा पर्छौँ। यो चाहिँ परमेश्वरको प्रेम। त्यस कारणले हामीले परमेश्वरको बारेमा जान्नु आवश्यक छ। सुन्नुहोस् है, यहाँ भजन सङ्ग्रह 46:10 पदले के भन्छ भने, शान्त रहो, म नै परमप्रभु भए भनी जान। शान्त रहो, वाओ, परमेश्वर तपाईँ हुनुहुन्छ, अरू कुरातिर ध्यान नदेऊ, अरू कुरातिर विचार नगर, म नै परमप्रभु हुँ, परमेश्वर हुनुहुन्छ, स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, तिमीले जान। वाओ, यो जान्नु कति महत्त्वपूर्ण कुरा। परमेश्वरको सामर्थ्य, परमेश्वर यहाँ पनि हुनुहुन्छ, परमेश्वर त्यहाँ पनि हुनुहुन्छ, यो जान्नु आवश्यक छ। सुन्नुहोस् है, अनि लुका 19:10 पदले भन्छ, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएको। येशू ख्रीष्ट किन आउनुभयो? मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आउनुभयो, मानिसहरूलाई छुटकारा दिन आउनुभयो। आज त्यही कारणले आज हामी यो चर्चभित्र छौँ, नत्र भने हामी हुँदैन थियौँ, हामी पनि अरू मानिस जस्तै हुन्थ्यौँ। उहाँले हामीलाई छुटकारा दिनुभएको छ। त्यसलाई जानौँ हामी, विचार गरौँ हामी, र त्यसपछि हामीले हेऱ्यौँ भने परमेश्वरको स्वभाव र चरित्रलाई म एक दुईवटा कुराहरू मात्रै भन्छु। मर्कुस 10:45 के भन्छ भने, मानिसको पुत्र सेवा गरिनलाई होइन, सेवा गर्न आएको। मानिसको पुत्र येशू ख्रीष्ट सेवा गर्नलाई आउनुभयो, तपाईँ र मलाई सेवा गर्नलाई आउनुभयो। हाम्रो प्रभु, हामी प्रभु र गुरु भन्छौँ भने उहाँ हामीलाई सेवा गर्नु, म सेवा लिन होइन, म सेवा गर्नलाई आएको। सुन्नुहोस् है, यसलाई अलिकति ध्यान दिनुहोस्, मैले तपाईँलाई भन्नु खोजेँ। यहाँ बाइबल हामी एक दुईवटा कुरा हेऱ्यौँ भनेदेखि के देख्छौँ भने, मानिसहरू थुप्रै ठाउँमा हराइरहेका छन्, अहिले हराइरहेका छन्, विभिन्न कारणले हराएका छन् मानिस। महत्त्वपूर्ण कुरा हो, यसलाई विचार गर्नुहोस् कि हामी कतै हराइरहेका छौँ कि हामी विश्वासी पनि हराइरहेका छौँ, बाइबल नपढेर हराइरहेका छौँ, सङ्गति नआएर हराइरहेका छौँ, प्रार्थना नगरेर हराइरहेका छौँ। याद गर्नु, परमेश्वरले प्रार्थना गर्नुभएको छ, यो चर्चलाई प्रार्थना गर्ने हो र येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्नु। याद गर्नुहोस्, हामी प्रार्थना नगरेर, हामी अरूको लागि वास्ता नगरेर हराइरहेका छौँ। हाम्रै विद्वत्ता भन्छ त्यसलाई, के भन्छ, म जस्तो जान्ने मान्छे कोही छैन भनेर हामी हराइरहेका छौँ। म जस्तो ठुलो मान्छे कोही पनि छैन भनेर हराइरहेका छौँ। म जस्तो धनी मान्छे कोही पनि छैन भनेर हामी हराइरहेका छौँ।
हामी आफूले आफूलाई मूल्याङ्कन गरिरहेका छौँ। र मानिसको पुत्र ती हराएकोलाई खोज्न र बचाउन आउनु। वाह, यहाँ यता कुरो गरौँ, ती हराएकोलाई खतम गर्न आउनुभएको होइन, बचाउन आउनुभएको। वाह, यो शब्द मलाई खुब मनपर्छ, त्यस कारणले तपाईँले ध्यान दिनुहोस् कि यहाँ येशू ख्रीष्टले यूहन्ना 13 अध्यायमा आफ्नो चेलाको गोडा धुनुभयो। सुन्नुहोस् है, आफ्नो चेलाको गोडा धुनुभयो येशू ख्रीष्ट, चेलाको गोडा धुनुभयो। विचार गर्नुहोस् तपाईँले कति महत्त्वपूर्ण, चेलाको गोडा धुनुभयो। उहाँले भित्री वस्त्र खोल्नुभयो र तौलिया बाँध्नुभयो र चेलाको गोडा धुनुभयो। यो शब्दलाई विचार गरौँ, यो शब्दलाई हामी हेरौँ, यो शब्दलाई विचार गरौँ। त्यसपछि पत्रुसले हतारसित भन्छ, होइन प्रभु, यो मेरो गोडा मात्रै होइन, के अरे मैले पो धुनु पर्ने तपाईँको। भन्छ, है अहिले यस्तै हुन देऊ, म तिमीलाई सिकाउँदैछु, यस्तै हुन देऊ। अनि पत्रुसले भन्छ, जसको गोडा फोहोर भएको छ गोडा मात्रै धुनुपर्छ होइन, गोडा फोहोर हुनेको गोडा मात्रै धुनुपर्छ। अनि मेरो शरीरै धोइन, तिम्रो शरीर चाहिँ धोइसकेको छ येशू ख्रीष्टको रगतले, तिम्रो गोडा चाहिँ फोहोर हुन सक्छ, गोडा चाहिँ फोहोरमा जान सक्छौँ। त्यस कारणले उहाँले हाम्रो गोडा धुनु। त्यसपछि यहाँ यूहन्ना 13 अध्यायको 34 र 35 पदमा एउटा महत्त्वपूर्ण, यसलाई महान आज्ञा पनि भनेर भनिन्छ होइन, जुन कुरा चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ, यो महत्त्वपूर्ण कुरा, यसलाई हामीले विचार गर्नु आवश्यक छ, यसलाई जान्नु आवश्यक छ, यसलाई थाहा गर्नु आवश्यक छ। एउटा नयाँ आज्ञा म तिमीलाई दिन्छु। वाह, येशू ख्रीष्टले भन्नुभएको छ, कसलाई? विश्वासीहरूलाई, आफ्ना चेलाहरूलाई भन्नुभएको छ, जो येशू ख्रीष्टको रगतले धोइएका मानिसहरूलाई उहाँले भन्दै हुनुहुन्छ, म एउटा नयाँ आज्ञा म तिमीलाई दिन्छु, तिमीहरूले एउटाले अर्कालाई प्रेम गर। तपाईँले रोमी 12 अध्यायमा प्रेमको डेफिनेसनलाई हेर्नुहुन्छ भने अलिक फरक देख्नुहुन्छ। त्यहाँ चाहिँ के भन्दाखेरि तिमीले आफूलाई प्रेम गर्नेलाई मात्रै प्रेम गर्छौ भने के फाइदा हुन्छ, तिमीलाई माया गर्नेलाई मात्रै माया गर्छौ भने के फाइदा, त्यो त पैसो तिरेको हो। येशू ख्रीष्टले के भन्नुहुन्छ भने तिमीहरूले मेरो म नयाँ आज्ञा दिन्छु, सुन्नुहोस् है, नयाँ आज्ञा दिन्छु, येशू ख्रीष्टले भन्नुहुन्छ दिन्छु, तिमीहरू एक अर्कालाई प्रेम गर जसरी मैले तिमीलाई प्रेम गरेको छु। वाह, कसरी गर्नुभएको छ येशू ख्रीष्टले? येशू ख्रीष्टको प्रेमलाई विचार गर्नुहोस्, कसरी गर्नुभएको छ, सुन्नुहोस् है। उसरी नै तिमीहरूले एक अर्कालाई प्रेम गर, मैले जसरी तिमीलाई प्रेम गरेँ हे पत्रुस, त्यसै गरी तिमीले एक अर्कालाई प्रेम गर। आफ्नो चेलाहरूलाई भन्नुहुन्छ, तिमीहरूको आपसमा प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछन्। सबैले चिन्नेछौ तिमीहरू विश्वासी भएर। कहिलेकाहीँ हामीलाई अविश्वासीले भन्छ नि, ए यो विश्वासी भएर पनि यसो गर्छ, यो विश्वासी भएर पनि यसो गर्छ, यो विश्वासी भएर पनि भन्छ नि। किनभने हामीले उनीहरूको आँखामा पनि हामीले त्यो कुरा गर्न दिनु हुँदैन। हामी प्रेम पाएका मानिस हो, हाम्रो पाप क्षमा गएको मानिसहरू हो। त्यस कारण जसरी मैले तिमीलाई प्रेम गरेँ तिमीहरूले एक अर्कामा त्यसै गरी प्रेम गर। वाह, यो कुरालाई विचार गर्नुहोस्। महान आज्ञा, एउटा नयाँ आज्ञा येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। त्यसपछि पावलले दोस्रो कोरिन्थी 5 अध्यायमा एउटा अर्को आज्ञा दिन्छन्। सुन्नुहोस् है, अर्को किसिमको कुरा दिन्छन् कि दोस्रो कोरिन्थी 5 अध्याय मिलापको सेवा भनेर भनिन्छ यसलाई। सुन्नुहोस्, मिलापको सेवा महत्त्वपूर्ण सेवा हो। परमेश्वर येशू ख्रीष्ट मिलापको लागि आउनुभएको, छुटकारा गराउन आउनुभएको होइन। यहाँ अझ 17 पदलाई हेर्नुहुन्छ भने यसकारण कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो। जसले येशू ख्रीष्टलाई विश्वास गरे त्यो नयाँ हो, नयाँ मानिस हो, नयाँ हो त्यो। कहिलेकाहीँ हामी आफूले आफूलाई गरिब, पुरानो, थोत्रो सम्झ, होइन, त्यो नयाँ हो। येशूले भन्नुभएको छ, हेर के अरे पुराना कुरा बितिगएका छन्, हेर सबै कुरा नयाँ भएका छन्। अनि सबै कुराहरू, सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्, सबै कुराहरू परमेश्वरबाट भएको हुन्। सबै जति पनि गर्नु भएको छ हामीलाई मुक्ति दिने कामहरू येशू ख्रीष्टबाट, परमेश्वरबाट भएको हो। सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस्। येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ। जसले चाहिँ येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप, परमेश्वरसँग हाम्रो येशू ख्रीष्टद्वारा हाम्रो मिलाप भएको छ, उहाँले प्रेम गरेको कारणले, र हामीलाई मिलापको सेवा दिनुभएको छ। मिलाप मात्रै गराउनु भयो, मिलापको सेवा दिनु। वाह, कति महत्त्वपूर्ण। मिलाप गराउनु भयो र मिलापको सेवा दिनु। हामी शत्रु थियौँ, हामी दुष्ट थियौँ, हामी पापी थियौँ। रोमी 5 अध्यायको 6, 8 र 10 पदमा हेर्नुहोस्, हामी पापी छँदै, हामी दुष्ट छँदै, हामी शत्रु छँदै येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो। हामी असल भएको कारणले उहाँले आफ्नो प्रेम हामीलाई प्रस्तुत गर्नुभएको हो। कहिलेकाहीँ हामीले भन्ने गर्छौँ, धेरै मानिसहरूले चर्चमा के भन्छन्, त्यो मान्छे मेरो विरुद्धमा छ अनि त्यसले क्षमा माग्नुपर्छ भन्छन्। त्यसरी क्षमा गर्ने क्षमा होइन, उसले मागेपछि मैले दिने क्षमा होइन। ऊ पापी छँदै येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो।
त्यस कारणले हामीले क्षमा गर्न सक्नुपर्छ। बाइबलले भन्छ क्षमा गर। कतिचोटि पत्रुसले एउटा क्षमा गर्ने एउटा उदाहरण, पत्रुसले धेरैचोटि येशू ख्रीष्टलाई भन्नुभयो, येशू ख्रीष्ट मेरो भाइले मलाई सधैँ दुःख दिन्छ, के गरौँ? अनि येशू ख्रीष्टले के भन्नु? क्षमा गर। अनि फेरि अर्को दिन आयो, भाइले आफ्नो भाइ भने मतलब अब त हामी सबै दाजुभाइ हौँ ख्रीष्टमा, होइन? अनिखेरि फेरि अर्को दिन पनि आयो, येशू ख्रीष्ट कहाँ आयो, मेरो भाइले यसो गर्छ, के गरौँ प्रभु भनेर क्षमा गर। फेरि आउँछ, केही समस्या पर्छ, येशू ख्रीष्टमा आउँछ, येशू प्रभु मेरो भाइले मलाई समस्या पार्छ, के गरौँ? क्षमा गर। एक दिन पत्रुस मान्छे हो नि त, उसलाई रिस उठ्यो नि। अनि येशू ख्रीष्ट कहाँ आएर, ए प्रभु मेरो भाइले गल्ती गर्यो, के गरौँ म, कति क्षमा गर्ने भन्नुहोस्, कति क्षमा गरौँ? 7 चोटि? उसले रिसाएर भन्यो क्या, त्यहाँ बाइबलमा चाहिँ त्यस्तो रिसाएको कुरा लेखेको छैन, उसले प्रभुसँग भन्दा चाहिँ त्यसो भन्नु, 7 चोटि क्षमा गरौँ? जहिले पनि तपाईँ भन्नुहुन्छ क्षमा गर, ऊ मलाई गरिरहन्छ, कतिचोटि क्षमा गर्ने? क्षमा गर्ने सीमा हुन्छ नि, यो हाम्रो कुरा हो, सीमा हुन्छ भन्ने कुरा चाहिँ हाम्रो। येशू ख्रीष्टले के भन्नु थाहा छ? पत्रुस 7 चोटि होइन, 7 गुणा 70 चोटि। वाह! अनि पत्रुस नबोल्नु नबाँच्नु भयो उसलाई, हो के हो 7 गुणा 70 चोटि। सेवकाई, हामी विश्वासीहरू, हामी एक अर्कालाई, त्यस कारणले येशू ख्रीष्टले भन्छ, मैले जसरी तिमीलाई प्रेम गरेँ, जसरी तिमीहरूलाई मैले ख्रीष्टमा आफ्नो कुरा गरेँ, त्यसै गरी तिमीले कुरा गर। सुन्नुहोस् है, मिलाप गराउनु भएको छ। अनि सबै कुरा परमेश्वरबाटको हुन्, जसले येशू ख्रीष्टद्वारा हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। वाह, सेवा दिनु। 19 पद, अर्थात् परमेश्वरको ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो र तिनीहरूसित तिनीहरूको अपराधको हिसाब लिनु भएन, हामीलाई मिलापको वचन सुम्पिदिनु भएको छ। मिलापको वचन हो यो। यो वचनले कहिले पनि मान्छेलाई के भनेको छ, मान्छेलाई ए तिमीले यसो गर यसो गर केही पनि भनेको छैन। येशू ख्रीष्टले के गर्नुभयो त्यो कुरा देखाएको छ बाइबल। यसो गर यसो गर यसो गर यसो गर केही पनि भनेको छैन बाइबल। बाइबलले के भनेको छ? तिमी पापी थियौ र तिम्रो पापको ज्याला येशू ख्रीष्टले क्रुसमा तिर्नुभयो। र यूहन्ना 19:30 येशू ख्रीष्टले के भन्नु थाहा छ? अब सिद्धि हो भन्नु। के भन्नु? मानिसले अब केही पनि गर्नु पर्दैन, उसको पापको ज्याला तिर्ने काम सिद्धि छ। जसरी मैले तिमीलाई प्रेम गरेको छु त्यसै गरी तिमीले एकअर्कालाई गर। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले मैले तपाईँहरूसँग भन्न खोजेको कुरालाई यसकारण हामी राजदूतहरू हौँ, हामी परमेश्वरका येशू ख्रीष्टका राजदूतहरू हौँ, येशू ख्रीष्टको प्रतिनिधिहरू हौँ, हामी विश्वासीहरू हौँ। हामी एकअर्कालाई प्रेम गर्छौँ, एकअर्कालाई गर्छौँ। उहाँको उद्देश्य तिमीहरू कहाँ के अरे तिमीहरू यो उद्देश्य चाहिँ के भन्दाखेरि हामीलाई चाहिँ परमेश्वरले के गर्नुभयो भन्ने कुरा जान, त्यसलाई विचार गर। यहाँ चारवटा कुरा म तपाईँहरूको अगाडि भन्छु। बाइबलले के भन्छ? यूहन्ना 3:16 परमेश्वरले, पिताले, परमेश्वर जो पिता परमेश्वर जसले मानिसको पापको क्षमा गर्नको लागि उहाँको एकमात्र पुत्र दिनुभयो, पुत्र येशू ख्रीष्टलाई दिनुभयो, जन्माइएको पुत्रलाई दिनुभयो। किन भन्दा मानिस उहाँको पुत्रलाई हेरेर बाँचोस् भनेर, उहाँको पुत्रलाई हेरेर मानिस बाँचोस् भनेर आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनुभयो। दोस्रो कुरा, पुत्रले पवित्र आत्मा दिनुभयो। यूहन्ना 14 अध्यायको 16 र 17 पदमा येशू ख्रीष्टले के भन्नु, म गएपछि तिमीलाई अर्को सल्लाहकार, तिमीलाई सहयोगी, जसलाई ग्रिकमा प्याराक्लेटस भनेर भनिन्छ, म तिमीलाई दिनेछु। पवित्र आत्मा म तिमीलाई पठाउँछु। पवित्र आत्मा दिनुभयो र विश्वासीसँग सधैँभरि एउटा विश्वास गरेको क्षण नै पवित्र आत्मा बास गर्नु। अब म पिताले के दिनुभयो? पुत्र दिनुभयो, पुत्रले पवित्र आत्मा दिनुभयो। वाह, याद गर्नुहोस् त, पवित्र आत्मा हामीसँग, येशू ख्रीष्ट जानुभयो र पवित्र आत्मा सधैँभरि हामीसँग बस्ने गरी आउनुभयो। अनि आत्माले प्रेरित 2 अध्यायको 41 के अरे 1देखि 42सम्म हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ पवित्र आत्माले मण्डली दिनुभयो, मण्डली विश्वासी मण्डली दिनुभयो। आज हामीसँग मण्डली छ। मण्डलीको संस्थापक कहिलेकाहीँ म एउटा स्कुलले, रूपक मेमोरियल स्कुलले सबै धर्मका मानिसहरूलाई बोल्नलाई बोलायो, अनि त्यसमा मलाई पनि बोलाएको थियो। अनि म पनि अब नजाउँ भनेको, त्यहाँको एउटा टिचरले जसरी नै आउनुहोस् जसरी नै आउनुहोस् भन्नुभयो, अनि म गएँ। अनि के भन्यो भने त्यो मलाई सम्बोधन गर्दा इसाई धर्मका प्रवर्धक भन्यो क्या। त्यो उनीहरू नजानेर बिचरा नथाहा पाए। त्यसो मण्डलीको सुरुवात तपाईँ र मैले गरेनौँ, येशू ख्रीष्टले गर्नु। पवित्र आत्माले मण्डली दिनुभयो। आज परमेश्वरले मण्डली स्थापना गर्नुहुन्छ।
त्यस कारणले यो मण्डली स्थापना गर्न होइन, हाम्रो आदरणीय पास्टर नार्जलाई परमेश्वरले चुन्नुभयो र उहाँलाई प्रयोग गर्नुभयो। उहाँ चाहिँ एउटा पन्जा हुनुहुन्थ्यो र सर्जरी गर्ने डक्टरले लगाउनु भएको पन्जा हुनुहुन्छ नि, त्यो सर्जरी गर्ने अपरेसन गर्ने डक्टरले पन्जा लगाएर पन्जाले म अपरेसन गरेँ भन्ने जस्तो होइन, तर त्यो पन्जा चाहिँ त्यो प्रयोग गर्नुभयो परमेश्वरले कसैलाई। आज अनि तपाईँहरूलाई प्रयोग गर्नुभएको छ होइन, तपाईँहरू यहाँ प्रयोग हुनुभएको छ, परमेश्वरले तपाईँलाई प्रयोग गर्नुभयो। आज यो चर्च भरिएको छ के कारणले? आत्माले मण्डली दिनु। आज हामी मण्डलीभित्र छौँ। वाह, जहिले पनि म तपाईँलाई भन्छु, पोखरा चर्चलाई हामीले कहिलेकाहीँ फोटो राखेर आदर गर्छौँ, हाम्रो सेवक वा हाम्रो पास्टर नाजको फोटो त्यहाँ राखेर हामी आदर गर्छौँ भने उहाँहरूले कुन उद्देश्यले यो मण्डलीलाई सुरु गर्नुभएको थियो? एकतामा रहेर एकले अर्कालाई प्रार्थना गरेर एकले अर्कालाई वास्ता गर्नको लागि। अनि उहाँले त हेरिरहनु भएको छ हामीलाई। याद गर्नुहोस्, हामीले उहाँको आदर गर्नुपर्छ भने हामीले के गर्छौँ? हामी साँच्चै नै एकअर्कालाई प्रेम गर्छौँ, एकअर्कालाई वास्ता गर्छौँ। परमेश्वरले मण्डली स्थापना गर्छ। अनिखेरि मण्डलीले के दियो? सुसमाचार दियो। मण्डलीले के दियो? सुसमाचार दियो। अघि राजकुमारजीले भन्नुभयो कि सुसमाचार प्रचार गर्नु हो। हामी मण्डलीले सुसमाचार प्रचार गर्न जानु भएन भने प्लिज क्लब नबनाउनुहोस्। क्लब, त्यो क्लब भन्छ नि, क्लबमा के गर्छ? नबनाउनुहोस्। सुसमाचार प्रचार गर्नै पर्छ मण्डली। यदि हामी सुसमाचार प्रचार गर्न गएनौँ भने के भन्छ? मण्डली सबैले, मण्डली भनेको तपाईँ हामी हो, सबै जाने हो, पास्टर मात्रै जाने होइन, अगुवा मात्रै जाने होइन, हामी सबै जान्छौँ सुसमाचार प्रचार। मानिसलाई येशू ख्रीष्टको बारेमा बताउँछ, किनभने मण्डलीको महत्त्वपूर्ण काम मण्डलीले सुसमाचार प्रचार गर्ने, मण्डलीले सुसमाचार, अरू धेरै मानिसहरू छन् नि, मरिरहेका छन् नि, उनीहरूलाई बचाउने काम। अनि सुसमाचारले के दिन्छ त हामीलाई? सुसमाचारले के दिन्छ त? जीवन दिन्छ। आमेन। सुसमाचारले जीवन दिन्छ। यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकमात्र जन्माएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्, सधैँभरि रहोस्। चर्चको मुख्य उद्देश्य यही हो। त्यस कारणले मैले आज तपाईँहरूसँग भन्न खोजेको, येशू ख्रीष्ट परमेश्वर कृपामा धनी हुनुहुन्छ। परमेश्वरले जसरी हामीलाई प्रेम गर्नुभयो, येशू ख्रीष्टले जसरी हामीलाई प्रेम गर्नुभयो, हामी एकअर्काको लागि प्रेम गरौँ, एकअर्काको लागि वास्ता गरौँ। म त भन्छु मेरो शत्रु कोही पनि छैन, कोही पनि शत्रु छैन। हामी कसैको विश्वासीको कोही पनि शत्रु हुनु हुँदैन। शैतान मात्रै हाम्रो शत्रु। शैतानको काम गरे मात्रै हामीले शैतानलाई कोही पनि शत्रु छैन। याद गर्नुहोस्, त्यो के एउटा अमेरिकामा के क्रिक रे के रे त्यो अस्ति मऱ्यो कार्ली, उसको श्रीमतीले फ्युनरल सर्भिसमा के भन्ने थाहा छ? भर्खर 31 वर्ष 32 वर्षको केटो, जसले चाहिँ प्रभुको बारेमा उसले धेरै राम्रो कुरा, डोनाल्ड ट्रम्प सारा संसारको चाहिँ शक्तिशाली मानिसको एकदमै फेभरेट मान्छे थियो। उसले एउटा युनिभर्सिटीमा गएर भाषण दिँदाखेरि गोली हानेर मार्यो। उसको श्रीमतीले के भन्ने थाहा छ? मेरो श्रीमान त मर्नुभयो, केही छैन त्यसमा, उहाँ स्वर्ग जानुहुन्छ, तर जसले गोली हानेको छ उसले प्रभुलाई पाओस् र उसलाई म क्षमा गर्न चाहन्छु, उसलाई म क्षमा गर्न चाहन्छु, जसरी येशूले हामीलाई क्षमा गर्नु। वाह, त्यो कुरा सम्झँदाखेरि हामीलाई कहिलेकाहीँ हामी त सक्दैनौँ जस्तो हामीलाई लाग्छ, त्यो हाम्रो सोच हो। तर हामी यदि परमेश्वरमा रहन्छौँ भने हामी त्यस्ता मान्छेहरूलाई क्षमा गर्छौँ। एउटा प्रोफेसर, एउटा क्रिस्चियन प्रोफेसरले चाहिँ, एउटा पास्टरले चाहिँ के भन्नु भने, यो पनि रियल घटना हो, उहाँको छोरीलाई रेप गरेछ त्यो मान्छेले, त्यसपछि उसको अगाडि आएर माफी मागेछ, उहाँले माफी दिनुभयो, क्षमा दिनुभयो। त्यस कारणले क्षमा भन्ने कुरा, मिलापको सन्देश भन्ने कुरा येशू ख्रीष्ट यसैको लागि मर्नु। मण्डलीको महत्त्वपूर्ण काम चाहिँ यही हो, एकअर्कालाई वास्ता गर्ने, एकअर्काको लागि प्रार्थना गर्ने। मैले भने नि, तपाईँहरू यहाँबाट बाहिर जाँदाखेरि भनौँ न, मैले भन्न खोजेँ तपाईँलाई हतार हुन्छ, आफ्नो स्वार्थको लागि होइन, भन्नुहोस् दाइ भाइ दिदी बहिनी, म तपाईँको लागि के प्रार्थना गरौँ, म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। प्रार्थनाको मानिस बन्नुहोस्। येशू ख्रीष्टले हरेक दैनिक जीवनीमा उहाँले प्रार्थना गर्नुहुन्थ्यो। बिहान सखारै उठ्नुहुन्थ्यो, उहाँ आफ्नो पितासँग प्रार्थना गर्नु चाहनुहुन्थ्यो। बेलुका सबैलाई बिदा गर्नुहुन्थ्यो, प्रार्थना गर्थ्यो। प्रार्थनाको मानिस बन्नुहोस्, आफ्नो लागि मात्रै होइन, प्रभु मेरो लागि होइन, म तपाईँको लागि प्रार्थना, तपाईँको वास्ता परमेश्वरले गर्नुहुन्छ।
येशू ख्रीष्टले मत्ती 6 अध्यायको 25देखि 33 सम्म भन्नुभएको छ, के खाउँला, के लाउँला, के पहिराउँला भनेर वास्ता नगर, तिमीहरूको वास्ता परमेश्वरले गर्नुहुन्छ। तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, यी सब थोक तिमीहरूको लागि। हाम्रो लागि परमेश्वरले पृथ्वीमा पनि राम्रो कुरा राख्नु भएको छ, स्वर्गमा त त्यो त सुनिश्चित छ। म त सबैभन्दा ठुलो कुरा, म तपाईँहरूलाई जहिले पनि मैले भन्ने कुरा गर्छु, म जहिले पनि सपना देखेर म बिउजिन्छु। खराब सपना देखेर बिउऱ्यो भने हो सपना रहेछ भन्छु, राम्रो सपना देख्यो भने ह्यात तेरी सपना रहेछ भन्छु। यसै गरी हामीले पछुताउन नपरोस् स्वर्ग, ह्यात तेरिका यति गरिदिएको भएन भने होइन, हामीले क्षमा गर्न बाँकी रह्यो भने हामीले स्वर्ग त गुमाउँदैनौँ, तर हामीले के गर्छौँ थाहा छ? पुरस्कार स्वर्गमा पनि छ, हामीले गुमाउन सक्छौँ। त्यसो भएर मैले यहाँहरूलाई अनुरोध गर्न खोजेको, उहाँले मिलाप गराउनु भयो, हामीलाई मिलापको सेवा दिनुभयो। मैले सुरुमा भनेको थिएँ हराएकोलाई खोज्न र बचाउन आउनुभएको। एक दुईवटा कुरा म तपाईँहरूको अगाडि भन्छु। आज मण्डलीले किनभने अब तपाईँले यहाँ एउटा खण्ड, एउटा हराएकोलाई खोजेको कुरा छ चाहिँ दोस्रो शमूएल 9 अध्यायको 3 र 4 अध्यायमा हेर्नु भने दाउदले जोनाथनको प्रेमको कारणले साउलको परिवारमा कोही मान्छे छ कि भनेर खोजे। सुन्नुहोस् है, कोही मान्छे छ कि भनेर खोजे साउलको परिवार। साउल भनेको को थियो? दाउदलाई मार्न खोज्ने मान्छे। उसले दुईचोटि त मार्न भनेर कोसिस गरेको मान्छे र अन्तिममा ऊ आफै मरेको छ। उसको परिवारमा कोही छ कि भनेर उसले खोज्दैछ। अनि एकजना दासले आएर भन्यो उसको मत्सीबचत भन्ने एउटा लङ्गडो छोरो बाँकी छ। अनि दाउदले के भने, ल्याऊ हामी एउटै टेबलमा बसेर खाउँ। र परमेश्वरले त्यसरी प्रेम देखाउनु, दाउदले प्रेम देखाएर मत्सीबचतलाई आफ्नो टेबलमा खाने मानिस बनायो। त्यसै गरी येशू ख्रीष्टले त्यसै गरी हामी हराएकोलाई खोज्नुभयो, ल्याएर बचाउनु। आज मण्डलीले सबभन्दा महत्त्वपूर्ण कुरा ती हराएकोलाई खोज्नु आवश्यक छ। र धेरै कुराले मानिसहरू हराइरहेका छन्। मैले भनिहालेँ चर्चमा एक दुईवटा कुरा म तपाईँलाई भन्छु के कारणले हराइरहेका छन्, एक दुईवटा कुरा तपाईँहरूलाई भन्छु, बताउँछु, सुन्नुहोस् है। सुसमाचार प्रचार गरेर पनि चर्चले नगरेर हराइरहेका छन्, सुसमाचार प्रचार नगरेर हराइरहेका छन्। खोज्नुहोस् ती मानिस। बाइबल नपढेर हराइरहेका छन्, प्रार्थना नगरेर, सङ्गति नगरेर हराइरहेका छन्, गलत एकताले हराइरहेका छन्, मन नपराएर हराइरहेका छन्, सन्तुष्टि नभएर हराइरहेका छन्, भौतिक कुरामा मन लगाएर हराइरहेका छन्, भौतिक कुरामा मन लगाएर हराइरहेका छन्। प्रार्थना गरौँ उहाँहरूको, ख्रीष्टको प्रेम प्रस्तुत गरौँ फेरि उहाँहरूको लागि। सुन्नुहोस् है, आफ्नै लागि मात्र सोचेर हराइरहेका छन्। त्यस कारणले हामी प्रार्थना गरौँ ती मानिसहरूलाई। मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आउनुभएको, उहाँ कृपामा धनी हुनुहुन्छ। उहाँले जसरी प्रेम गर्नुभयो त्यसै गरी प्रेम गर्नको लागि तपाईँहरू मलाई भन्नुभयो। त्यस कारणले मण्डली भनेको त्यो ठाउँ हो। दुष्ट आएर परिवर्तित भएर जान्छ, ऊ परमेश्वरको नाउँलाई उच्च पारेर जान्छ। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनको महत्त्वपूर्ण सत्यता यो हो प्रिय। हामी त्यत्तिकै हामीलाई मिलापको सेवाको लागि येशू ख्रीष्टले बोलाउनु भएको छ, हामी मिलापको सेवाको लागि यहाँ राख्नु भएको छ। त्यस कारणले म साधारण मान्छे होइन, म मिलाप गराउने मान्छे हो। आमेन। हामी प्रत्येकजना मिलाप गराउने मान्छेहरू। उहाँले मिलाप गराउनु भयो, मिलापको सेवा दिनुभयो। उहाँले हाम्रो अधर्मलाई हेर्नु भएन, हाम्रो दुष्टतालाई हेर्नु भएन, उहाँले हामीलाई प्रेम गर्नु, छुटकारा दिनुभयो। अझ मण्डली भनेको चाहिँ त्यो छुटकारा पाएको मान्छे। हामी जानौँ म को हो ख्रीष्टमा। पावलले के भन्छ? पहिलो कोरिन्थी हाम्रो यसपालिको कन्फरेन्सको थिम हो, 15:10 पद, पहिलो कोरिन्थी 15:10 पद, 9 पददेखि पढौँ। किनकि म प्रेरितहरूभन्दा सबभन्दा सानो हुँ, म प्रेरित भनिन लायकको छैन। उसले आफूले भन्दैछ, सुन्नुहोस् है, मैले परमेश्वरको मण्डलीलाई सताएँ। सुन्नुहोस् है, उसले के भन्छ, म प्रेरित होइन, म प्रेरित बन्न लायकको छैन, होइन, मैले परमेश्वरको मण्डलीलाई सताएँ। सुन्नुहोस् है, अनि सताएँ, तर यहाँ भन्दैछ, तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु। मलाई दिएको अनुग्रह व्यर्थ भएन, तर मैले उनीहरू सबैभन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन तर मसँग भएको परमेश्वरको अनुग्रहलाई हो। आमेन। म अनुग्रहको, म जे छु यहाँ कसैको कारणले छैन, म आफ्नो कारणले मैले धेरै मेहनत गरेँ यो चर्चमा, होइन, मैले केही पनि गरिनँ, उहाँको अनुग्रहको कारणले म यहाँ छु। म जे छु परमेश्वरको अनुग्रह। पावलले भन्छ, याद गर्नुहोस्, आज सबभन्दा बढी परमेश्वरले प्रयोग गर्नुभएको मानिस पहिला साउल थियो। साउल भनेको सबभन्दा ठुलो मानिस हो, उसको नाउँको अर्थ सबभन्दा ठुलो मान्छे, सबले मान्नु इज्जत गर्नुपर्ने उसको नाउँै त्यो थियो। पछि पावल भयो सबभन्दा सानो मान्छे, म उहाँको अनुग्रहले तर परमेश्वरले मलाई प्रयोग गर्नुभयो। अनि उसले भन्दैछ दोस्रो कोरिन्थी 12 अध्यायको 7 देखि 9 सम्म, प्रशस्त प्रकाशको कारणले बढ्ता घमण्डले नफुलौँ भनेर शैतानको एउटा काँडो मलाई दियो। सुन्नुहोस् है, प्रशस्त प्रकाशको कारणले बढ्ता घमण्डले नफुलौँ भनेर शैतानको एउटा काँडो मलाई दियो। मैले 3 पल्ट प्रार्थना गरेँ, परमेश्वरले भन्नुभयो मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। वाह, उसले अनुग्रहलाई बुझ्यो, परमेश्वरको प्रेमलाई बुझ्यो, परमेश्वरको कृपालाई बुझ्यो। त्यसपछि के भन्यो, म होइन। अनि गलाती 2:20 के भन्छ, अब म जिउँदिनँ, ख्रीष्ट ममा जिउनुहुन्छ। आमेन। त्यस कारण हामी प्रत्येकको जीवनमा तपाईँ नजिउनुहोस्, तपाईँको सबै ट्यालेन्टहरू नजियोस्, तपाईँको सबै कुराहरू नजियोस्, तपाईँको सक्षमता होइन, हामीले ख्रीष्टबाट प्राप्त गरेको परमेश्वरको प्रेम जियोस् अनि ख्रीष्ट हामीमा जिउनु हुनेछ। गलाती 2:20 भन्छ, अब म जिउँदिनँ, ख्रीष्ट ममा जिउनुहुन्छ। मसँग ख्रीष्ट हुनुहुन्छ, म विजयी ख्रीष्ट होइन, अहिले ख्रीष्ट कहाँ हुनुहुन्छ? पिताको दाहिने हातपट्टि हुनुहुन्छ। मेरो अवस्था पिताको दाहिने हातपट्टि छ। वाह, यो चाहिँ क्रिस्चियन जीवनको महत्त्वपूर्ण। त्यस कारणले हामीले अनुग्रहले मुक्ति पाएका छौँ। प्रियहरू, एकअर्कालाई प्रेम गरौँ, एकअर्काको प्रार्थना गरौँ, एकअर्कालाई सहायता गरौँ। नयाँ करारमा तपाईँले पास्टरकालले लेख्नुभएको त्यो फाउन्डेसन किताबमा उहाँले के भन्नुभएछ भने 21 तोपको सलामी मन्त्री कतै जाँदा दिन्छ नि, त्यसै गरी 21 ठाउँमा चाहिँ एकअर्कालाई प्रेम गर, एकअर्कालाई वास्ता गर, एकअर्कालाई सहायता गर, एकअर्कालाई उन्नति गर, एकअर्कालाई भनेर एकअर्का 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 इच अदर इच अदर भनेर एकअर्कालाई हामीले प्रेम गर्नुपर्ने कुरा, हामीले सहायता गर्नुपर्ने, प्रार्थना गर्ने कुरा बाइबलले बताउँछ। त्यसैको लागि परमेश्वरले हामीलाई यस पृथ्वीमा राख्नुभयो। मलाई धेरै मान्छेहरूले होइन, काठमाडौँमा यो अहिलेका अब धेरै पत्रकारहरू छन्, क्रिस्चियन पत्रकारहरू थुप्रै निस्केका छन्, अनि कहिलेकाहीँ इन्टरभ्यू लिन आउँछ, अनि तपाईँलाई त चिनिनँ नि मैले भन्छ। अनि तपाईँलाई चिन्नु नि पर्दैन, तपाईँले चिनेर मलाई के फाइदा? मैले के भनेको छु त्यो चाहिँ चिन्नुहोस् होइन, कसैले टेलिभिजन रेडियोमा उनीहरूले सुनेर भन्छ तपाईँलाई। त्यस कारणले हामीलाई चिन्ने होइन, ख्रिस्टलाई चिन्ने। यूहन्नाले के भने थाहा छ? जब बप्तिस्मा दिने यूहन्नाका येशू ख्रिस्ट बप्तिस्मा लिन आउँदै हुनुहुन्थ्यो, येशू ख्रिस्ट यूहन्नासँग बप्तिस्मा लिन आउँदै हुनुहुन्थ्यो। उनले सबैलाई देखाएर भन्छन्, हेर संसारको पाप उठाएर लाने परमेश्वरको थुमा म होइन, उहाँ हो। त्यस कारणले हाम्रो जिम्मेवारी येशू ख्रिस्टको कारणले हामी यो मण्डलीमा छौँ। त्यस कारणले हामीले स्याक्रिफिसियल लाइफ भन्छ, बलिदान र जीवन जिउँ प्रिय, आफ्नै सुख सुविधाको लागि होइन। हामी प्रार्थनामा समय बिताउँ, बाइबल पढ्नेमा समय बिताउँ, एकअर्कालाई वास्ता गर्नेमा समय बिताउँ। यसैको लागि परमेश्वरले हामीलाई यस पृथ्वीमा राख्नुभएको, मिलापको सन्देश दिनुभएको छ। उहाँले एकअर्कालाई प्रेम गर भन्ने आज्ञा दिनुभएको छ। यही बाइबलको सार हो, यसैमा हामी लागिरहन्छौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ परमेश्वर पिता। आजको दिन, यो समय, सबै कुराको लागि धन्यवाद। तपाईँको प्रेमको लागि धन्यवाद चढाउँछौँ प्रभु। त्यो अगापे प्रेम प्रभु, हाम्रो साटो तपाईँले हामीलाई छुटकारा दिनुभएको लागि धन्यवाद चढाउँछौँ। हामीलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस् परमेश्वर पिता, अनुग्रह गर्नुहोस् परमेश्वर पिता, आशिष दिनुहोस् परमेश्वर पिता। तपाईँको महिमाको लागि हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद सबै कुराको लागि, आजको वचनको लागि धन्यवाद प्रभु। हामीले एकले अर्कालाई आदर गर्ने कुरामा, एकले अर्कालाई प्रेम गर्ने कुरामा, एकले अर्कालाई वास्ता गर्ने कुरामा हामीलाई प्रयोग गर्नुहोस् परमेश्वर पिता। म घट्नु र तपाईँ बढ्नु असल छ, यूहन्नाले यही कुरा भने। हामी पनि प्रभु तपाईँको महिमाको लागि हामीलाई सेवा गर्न बोलाउनु हो, सेवा लिन होइन परमेश्वर पिता। तपाईँले हामीलाई गर्नुभएको ती महान प्रेमलाई हामी बुझ्न सकौँ, हामी जान्न सकौँ। हामी प्रत्येकसँग हुनुहोस् प्रभु, हाम्रा प्रत्येकलाई सहायता गर्नुहोस् परमेश्वर पिता। तपाईँको प्रेमले हामीलाई भरपुर पार्नुहोस्। हामी कहिलेकाहीँ गीत गाउँछौँ, म ख्रिस्टको प्रेमले तपाईँहरूलाई प्रेम गर्न चाहन्छु। साँच्चै नै हामी त्यो गीतमा मात्रै सीमित होइन प्रभु, हामी एकअर्कालाई ख्रिस्टको प्रेमले प्रेम गरौँ। तपाईँले यही चाहनुहुन्छ परमेश्वर पिता। यूहन्ना 13 अध्यायको 34 र 35 पदले यही भन्छ, तिमीहरूले एकअर्काले प्रेम गर्यो भने तिमीहरू मेरा साँच्चै चेला। प्रभु हामी धन्यवाद चढाउँछौँ। हाम्रो आज यो कोठाभित्र कसैले विश्वास गर्नुभएको छैन, तपाईँले येशू ख्रिस्टलाई विश्वास गर्न चाहनुहुन्छ भने तपाईँले केही कुरा गर्नु पर्दैन, येशू ख्रिस्टले गर्नुभएको कुरालाई विश्वास गर्नुहोस्। पिता मलाई लिनुहोस्, मलाई सहायता गर्नुहोस्, मलाई अनुग्रह गर्नुहोस्, मलाई आशिष दिनुहोस्, तपाईँको महिमाको लागि डोराउनुहोस् भनेर यो सानो प्रार्थना गर्नुभयो भने तपाईँ परमेश्वरको परिवारमा नयाँ गरी जन्मनुहुनेछ। हामी प्रत्येकलाई लिनुहोस् प्रभु। यहाँ बिरामी हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, चिन्तामा, डर त्रासमा हुनुहुन्छ भने आफ्ना छोराछोरीहरूलाई सहायता गर्नुहोस् परमेश्वर, चङ्गाइ दिनुहोस्, निको पार्नुहोस् प्रभु। तपाईँ यसैको लागि यस पृथ्वीमा आउनु। धन्यवाद चढाउँछु। आजको सङ्गति सबै कुरा तपाईँको हातमा राख्दै अब बाँकी समयलाई पनि तपाईँको हातमा राख्छु, लिनुहोस्, सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन।